नमस्ते, welcome back to my new vlog। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि न्यू डे न्यू भ्लग मैले सुरु गरिसकेको छु साथीहरू। मैले चाहिँ खाना पनि खाइसकेँ। म फाइनली यता म चाहिँ यता गाउँ आइसकेको छु साथीहरू। मैले गाउँ आउने टाइममा चाहिँ भ्लग बनाउन पाएन, किनभने ऊ चकचके बाँदर थियो क्या, सानो बाँदर थियो, त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाएन है गाइज। त्यही हो, अब म चाहिँ अहिले चाहिँ यता गाउँमा छु है। गाउँमा चाहिँ अब के अरे आलु सालु रोप्नु छ अरे, त्यही भएर चाहिँ म गाउँमा आएको छु है गाइज। सो त्यही हो। अनि उता मुनिनिर चाहिँ बाँदर छ क्या गाइज, बाँदरै बाँदर छ उता मुनिनिर चाहिँ, मुनितिर चाहिँ बाँदरै बाँदर छ गाइज। सो अनि अब के कसो हुन्छ अब तपाईँहरूले देखाउनेवाला नै छु होइन। अब हामीले चाहिँ खानासाना पनि खाइसक्यो। अब एकछिन रेस्ट गरेर चाहिँ अब मुनिको खेतमा, मुनि उता मुनिनिरको खेतमा चाहिँ अब के अरे त्यो जोत्न जानुपर्छ, ट्र्याक्टर जोत्न जानुपर्छ है। त्यही हो, अब एकछिन आराम गरेर चाहिँ अब ट्र्याक्टर जोत्न जान्छौँ हामी चाहिँ। यहाँदेखि झन्डै मुनि झन्डै आधी 10-15 मिनट जति लाग्छ हिँडेरै। सो अब हामी एकछिनपछि जानुपर्ने हुन्छ। उता चाहिँ मम्मी हुनुहुन्छ, अनि उता बुवा, यता युवान चकचके बाँदर, उता मम, सबैजना हुनुहुन्छ होइन। एकछिन खाना खाएर आराम गरिरहेको छ सबैजना। त्यो अब खाना खाएर आराम गरिसकेपछि एकछिनपछि चाहिँ अब मुनि जानुपर्ने हुन्छ। अनि सो अब के कसो हुन्छ, आजको वेदर चाहिँ फेरि एकदम बबाल छ क्या। वेदर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो घर चाहिँ यही हो, मेरो घर चाहिँ होइन, यही हो। टक्क उता अङ्कल आन्टी ठुलो मम्मीहरूको सबै घर हुनुहुन्छ। वेदर हेर्नु न गाइस, ल वेदर, ल वेदर चाहिँ यस्तो छ है। वेदर चाहिँ जे होस् बबाल छ आजको वेदर चाहिँ। हिजो चाहिँ पानी परेर यता असिना झरेर लास्टै जाडो थियो, बिहानसम्म जाडो थियो। त्यही हो, अब अहिले चाहिँ फेरि घाम लागेर फेरि अलिक तातो भइसकेको छ। अनि वेदर चाहिँ पुरै क्लिन छ है, सफा छ। हेर्नु त यस्तो सफा छ कि। त्यो गाइस अब म अब एकछिन तपाईँहरूलाई अब मुनिनिर गएर पछि नै भेट्छु है त। सो गाइस अहिले चाहिँ हामी यता मुनि खेतमा आइसक्यो है। ल ट्र्याक्टर चाहिँ यता छ, खेतमा आइसक्यो। टक्क लगाएर अब चाहिँ ट्र्याक्टर चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ यसको। ल
डोजरको भन्दा नि बाजे, डोजरले भन्दा नि उयो यो ट्र्याक्टरले खतरा गर्दो रहेछ।
टक्क लगाएर अब ल टक्क लगाएर अब यो ट्र्याक्टर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ट्र्याक्टर यता छ है। अब टक्क यो चाहिँ यसलाई धुरा भन्छ, यो धुरा चेन्ज गर्नुपर्ने हुन्छ। यो चेन्ज गर्नु पर्दैन थियो किनकि अब यो अलिकति यो के अरे अलि साह्रो छ, त्यही भएको कारणले चाहिँ यो चेन्ज गर्नुपर्ने हुन्छ। अब चेन्ज गर्छु है। सो गाइस अहिले चाहिँ ट्र्याक्टर स्टार्ट गरिसक्यो है। अब चाहिँ हामी अब जोत्नुपर्ने हुन्छ। अब एकछिन यसलाई अलिकति यसलाई तताएर अलिकति अब एकछिन तताएर जोत्नुपर्ने हुन्छ। अब एकछिन म जोत्छु है, तपाईँहरूलाई म देखाउँछु।
सो गाइस चाहिँ अहिले चाहिँ फेरि यता माथि आइसकेको छ है। ट्र्याक्टर पनि यता माथि बुवाले जोत्नु भइरहेछ। अहिले चाहिँ मुनितिर चाहिँ मैले नै जोतेको थियो, त्यही हो। सो गाइस तपाईँहरूले जोतेको भिडियो पनि देख्नु भइसक्यो होला है। त्यही हो, अब म चाहिँ एकछिन अब रेस्ट गरिरहेको छु, उता बुवाले जोत्नु भइरहेछ। हल्का म चाहिँ यस्तो थाकेँ, हात चाहिँ अलिकति दुख्यो क्या, त्यही भएर चाहिँ यस्तो एकछिन रेस्ट गरेको। अहिले बुवाले जोत्दै हुनुहुन्छ। अहिले फेरि एकछिनपछि बुवाको नि दुखेपछि चाहिँ अहिले फेरि म पनि जानुपर्ने हुन्छ। त्यही हो। सो अहिले चाहिँ म एकछिन यस्तो बसिरहेको छु है। के गर्नु गाइस, अब काम गर्नु पऱ्यो है, काम गरेन भने अब खाना पाउँदैन होइन। टक्क यसो अब काठमाडौँमा त त्यही त हो नि गाइस। अब गाउँ आएपछि बाबुआमालाई सहयोग गर्नु पऱ्यो हल्का भए नि होइन। त्यही हो, अब यता सहयोग गर्नु पऱ्यो, त्यही भएर चाहिँ होइन सहयोग गर्न चाहिँ आएको। बुवा उता जोत्दै हुनुहुन्छ, म चाहिँ टक्क यता एकछिन यस्तो बसिरहेको छु। यस घर चाहिँ हाम्रो घर चाहिँ उता माथि पो छ त हौ गाइस, उता माथि छ। खै कता हो कता हो घर पनि, यहाँबाट देख्दैन त, माथि हो माथि है टक्क। अब हामी चाहिँ यता मुनि आइसकेको छ, माथिबाट मुनि आइसकेको छ यो। सो अब यस्तै हो, अब देख्न सक्नुहुन्छ गाउँघर यस्तै हो यस्तै हो। अब खासै रमाइलो चाहिँ छैन है गाउँघरमा, त्यही पनि अब बुवा आमालाई सहयोग गर्न आउनु परिहाल्यो। उता मम्मी र उता के अरे युवान चाहिँ उता माथि के अरे घाँस काट्न जानु लाग्नु भएको छ है। त्यही हो, म चाहिँ यता एकछिन आराम गर्दैछु, भ्लग पनि बनाउँदैछु। तपाईँहरूलाई अब देखाउनै पऱ्यो होइन, भ्लग गर्नै पऱ्यो, के गर्नु अब। तर तपाईँहरूले साथ सपोर्टै दिनुहुन्न यार, सब्सक्राइब गर्नु हो क्या। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज गाइस सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला, अनि सेयर पनि गर्नु होला है। प्लिज सब्सक्राइब गर्नु होला। त्यही हो, अब यस्तै छ। अब यो पुरै खेतै खेत हो क्या आम्मा, झन् माथिबाट ड्रोन सट गर्नुपर्छ गाइस। ड्रोन सटमा त फेरि खेत त खतरा हो नि, खतरा छ क्या गाइस। हाम्रो यो गाउँमा चाहिँ खेतहरू चाहिँ एकदम खतरा क्या, बारीभन्दा नि खेत चाहिँ एकदम धेरै खतरा धेरै छ क्या। त्यही हो, अब हिजो आएको, अब आज यता काम गर्न आइहाल्यो है। अब त्यही हो, दिन अब यसरी कटाउनुपर्छ। अब काम गऱ्यो, खाना खायो, काम गऱ्यो, अब बस्यो सुत्यो, अब त्यही त हो नि गाइस। दिनभरि काम, यता बेलुका गयो, अब खानासाना खायो, सुत्यो, थाकेको हुन्छ सुत्यो है। त्यही हो, अब के गर्नु त नि, अब टक्क काम गर्ने बस्ने। अब आलु सालु नै रोप्नुपर्छ। आज 24 गते भयो भने अब 24 भनेपछि अब त्यस्तै 27-28 गतेनिर के अरे मल चाहिँ ओसार्ने रे। यता अर्को अर्को मान्छेहरूको चाहिँ मल पनि ओसारिसक्यो। हाम्रो चाहिँ खेत पनि के अरे त्यो गरेको छैन, के अरे जोतेको छैन। अब खेत सेत जोतेर 27-28 गतेनिर चाहिँ यता के अरे त्यो गर्नुपर्छ अरे, यता मल ओसार्नुपर्छ अरे। मल ओसारेपछि भयो भने 4-5 गतेनिर चाहिँ के अरे त्यो गर्नुपर्छ अरे, रोप्नुपर्छ अरे आलु। आलु चाहिँ के अरे माघ अन्तिमसम्म चाहिँ सबैले रोपेर सकिन्छ कि यतानिर सबैले रोपेर सकिन्छ। यी अझै जोत्न नै बाँकी छ, अझै कति मान्छेको कतिपयको जोतिसक्यो। त्यही हो, अब जोतिरहन्छ अब उनीहरूको बिस्तारै। जे होस् माघ अन्तिमसम्म चाहिँ सबैको रोपेर चाहिँ सकिन्छ कि आलु चाहिँ सबैको रोपेर सकिन्छ। अनि त्यहाँदेखि खै जेठनिर हो कि खै कहिलेनिर चाहिँ अब आलु खन्ने टाइम हुन्छ, त्यही हो। मलाई पनि खासै याद चाहिँ छैन, त्यही हो। यस्तै हो गाइस, अब के गर्नु त नि अब गाइस। अहिले चाहिँ म चाहिँ अलिकति उतानिर जान आँटिरहेको छ है। टक्क पिसाब आयो कि हल्का पिसाब फेरेर आउनु पऱ्यो गाइस, त्यही हो। अनि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभएको छ भने लाइक गर्नु होला। अनि आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु, किनभने चाहिँ यो भ्लग चाहिँ आजै हाल्नुपर्ने छ क्या, त्यही भएर कारणले चाहिँ अब यतैनिर इन्ड गर्न चाहन्छु। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गाइस सब्सक्राइब चाहिँ गर्नु होला है, अनि माया देखाइदिनु होला। त्यही हो, अब राम्रो राम्रो कन्टेन्टहरू चाहिँ ल्याउन चाहिँ सकेन, अब ल्याउन सकेको छैन है। त्यही हो, अब म राम्रा राम्रो कन्टेन्टहरू चाहिँ ल्याउन प्रयास गर्छु। त्यही हो गाइस, सब्सक्राइब चाहिँ गर्नु होला है त तपाईँहरू। Bye bye.